नमस्कार, म विक्रम पाण्डे समानता यता अर्घाखाँचीबाट हो। मैले आज एउटा तपाईमाझ कविता लिएर आएको छु जुन 3 वर्ष अगाडि लेखिएको कविता हो। जति बेला जुन कविता अर्घाखाँची जिल्लामै लुम्बिनी बाङ्मय प्रतिष्ठान जिल्ला कार्य समिति अर्घाखाँचीद्वारा आयोजित जिल्ला स्तरीय कविता प्रतियोगितामा प्रथम हुन सफल भएको थियो। उक्त कविता तपाईको माझमा प्रस्तुत गर्दछु। मेरो कविताको शीर्षक छ म अन्धो हुँ कि। म अन्धो हुँ कि अहिलेको परिस्थिति यस्तै हो, म देखिरहेको छैन। म अन्धो हुँ कि अहिलेको परिस्थिति यस्तै हो, म देखिरहेको छैन। पूर्व मेची हुँदै महाकाली स्वतन्त्र भएको अनि गरिब र निमुखाहरूले न्याय पाएको। कहाँ बुद्ध भूमिको मेरो देश हत्या हिंसाको अविरल वर्षाले धरती मातालाई गिज्जाइरहेछ। हो साँच्चीकै आफ्नै स्वतन्त्रताको आँगनीमा नाच्ने नेपाली, पसिना र हिमालले बाँच्ने नेपाली हो म पटक्कै देखिरहेको छैन। मात्र देख्छु यहाँ कोसी रोइरहेको अनि मेची रोइरहेको, अशान्ति र हिंसाले गुज्रिरहेछ। विस्तारवादको रजाइ छ, भ्रष्टाचारी र देशद्रोहीको हावी छ। अनि बुद्ध भारतले दाबी गर्दैछ रे, हिजो सीमा रेखाको किल्ला उखलियो रे। कठै परा मेरो भूमि, कठै परा मेरो भूमि, आफ्ना सन्ततिलाई आफ्नै भन्न नपाइने। आज सुस्ता गुमाउँदैछौँ, भोलि बुद्ध गुमाउँछौँ अनि सगरमाथाको देश, शान्तिको देश भन्ने पहिचान गुमाउनेछौँ। तिमी यस्तै सहेर बस, तिमी यस्तै सहेर बस, पक्कै एक दिन नेपाल घुम्नेछ। ए राष्ट्रका भद्रहरू हो, ए राष्ट्रका भद्रहरू हो, तिमी कुन ठाउँ छौ? आखिर के सुन्थ्यौ र तिमीले? राजनीतिको खोल उडेर सत्ता र भत्ताको खेलमा तल्लिन्छौ। बिचरो त्यो नेपाली गल्ती नहुँदा नि जेल पस्दैछ रे। हो बिचरो गणतन्त्र कहाँ छ? बिचरो कठै बरा गणतन्त्र कहाँ छ? लोकतन्त्र कहाँ छ? आखिर जन्मायो तिमीले, जन्माउन त तिमीलाई सजिलै थियो होइन? आज गणतन्त्र जन्माउनेले, लोकतन्त्र जन्माउनेले आफ्नै पुत्रहरूलाई घाँटी नेमोड्दैछन्। खबरदार, खबरदार, जनतालाई साक्षी राखेर सिंहदरबार पस्नेहरू, सुन तिमीले, कति सामन्तीको चेपाहामा बाँच्ने हामी अब दबिनेको पालो आएको छ। देशलाई कंगल गराउनेहरू, खरानी गराउनेहरूलाई जिउँदै जलाउनु छ। गरिब निमुखा उठ्नु छ, हातमा हात लिएर, काँधमा काँध लिएर। सबैको एकताले आउनेछ क्रान्ति, पुग्नेछ बस्ती बस्तीभित्र शान्ति। सबैको अनुहार उज्यालो हुनेछ। साइलाले हो फुर्सिनीले आफ्नै भूमिमा केही गर्ने छिन्। मेरो नेपालमा हो, मेरो नेपालमा। धन्यवाद।